हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज फेरि हामी उपस्थित भएको छौँ एउटा गम्भीर विषयलाई चिन्तन गर्नको निम्ति। त्यो विषय के हो भने इन्भाइरोमेन्टल च्यालेन्जेस र स्पेसिफिकली हाम्रो रिजनमा के कस्तो च्यालेन्जेसहरू रहेको छ, वेस्ट म्यानेजमेन्टलाई लिएर होस् या वाटर क्राइसिसलाई लिएर होस् या हाम्रो यताको रिसोर्सेसहरूको युटिलाइजेसन, प्रपर युटिलाइजेसनलाई लिएर होस्, हाम्रो क्षेत्रमा हामी के कस्तो प्रकारको च्यालेन्जेसहरू देख्ने गर्छौँ। बर्खाको सिजनमा हामी सडकमा हिँड्नै नसक्नुहुन्छ, मैला कुचेला, प्लास्टिकको थुप्रो बगेर है, ह्युमन जो फिसेसहरू हुन्छ त्यो बाटोमा बगिरहेको हुन्छ, which is very unhygienic also and it looks very dirty also, एकदम देख्नुमा पनि नराम्रो। हामी बाहिर देशहरूको भिडियोजहरू देख्ने गर्छौँ, कति सुन्दर स्वच्छ हुन्छन् है ती स्थानहरू। र हाम्रो दार्जिलिङ त त्यसै पनि नामकरण पहाडको रानी, क्विन अफ हिल्स भनेर भनिन्छ। बट के हामीले हाम्रो दार्जिलिङलाई त्यो क्विन अफ हिल्सको नाममा मात्रै सीमित राखेर भित्र जुन चाहिँ यथार्थ रहेको छ त्यो अर्कै पो रहेको छ कि? र त्यो विषयमा आज हामीसँग चर्चा गर्नुको निम्ति हुनुहुन्छ मिस्टर बिनु सुन्दासज्यू, जो कि जेएनयु, सरी, जो कि दिल्ली युनिभर्सिटी मिरान्डा हाउसमा सोसियोलोजी विभागमा पढाउनुहुन्छ। Welcome, Mister Binu sir. And we have an expert also today, Mister Bimal खवासज्यू, जो कि जेएनयुमा नानीहरूलाई पढाउनुहुन्छ र जसको एक्सटेन्सिभ रिसर्च पर्यावरण विषयलाई लिएर नै रहेको हुन्छ। र thank you so much, gentlemen, for joining today है, आज समय निकालिदिनु भएकोमा। अनि आज हामी हाम्रो दर्शकहरूको अघि क्लाइमेट इस्यु, जो हाम्रो इन्भाइरोमेन्टल इस्युजहरू रहेको छ दार्जिलिङलाई, त्यसलाई उजागर गर्नुको निम्ति भेला भएका छौँ है। र सुरु गर्छौँ हामी हाम्रो विमल खवासज्यूबाट। उहाँ कालिम्पोङबाट हुनुहुन्छ। र sir, what kind of environment challenges do we have in our region, Darjeeling, Kalimpong, Mirik, Kurseong है, के कस्तो प्रकारको च्यालेन्जेसहरू इन्भाइरोमेन्टल पर्यावरणलाई लिएर तपाईँ देख्नुहुन्छ?
Thank you, bhai. Thank you for this invite. Thank you, Binu, for being part of this discussion. Environment, पर्यावरण अब दार्जिलिङको कन्टेक्स्टमा हेर्दा एकदमै महत्त्वपूर्ण विषय भएको छ अहिले। दार्जिलिङमा अब थुप्रै च्यालेन्जेसहरू छ। हाम्रो इतिहास, भूगोल सबै हामीले हेर्दाखेरि त्यसमा थुप्रै च्यालेन्जेसहरू हामीमाथि लागि परेको छ धेरै सालदेखि। तर त्यो च्यालेन्जेसहरूमा मध्ये यो एन्भाइरोमेन्टल इस्युज एकदमै इम्पोर्टेन्ट भएर गएको छ यो लास्ट 15-20 वर्षमा। हामीले 15-20 वर्षको डेटा हेऱ्यौँ भने है। अन्त मैले चार पाँचवटा इम्पोर्टेन्ट यो एन्भाइरोमेन्टल च्यालेन्जेसहरू नोट डाउन गरेर राखेको छु, म अब भन्नु भुलिहाल्छु कि भनेर। यो इम्पोर्टेन्ट च्यालेन्जेसहरूमा मैले एक नम्बरमा चाहिँ के राखेको छु भने हाम्रो डिप्लिटिङ वाटर रिसोर्सेस, हाम्रो वाटर रिसोर्सहरू तपाईँको बिस्तारै बिस्तारै सुकेर जाँदैछ, स्पेसली हाम्रो सानो झोडाहरू, विशेष गरेर हाम्रो धाराहरू सुकेर जाँदैछ।
धारा, राइट।
र यो डिप्लेसन अफ वाटर रिसोर्सेसले गर्दा चाहिँ त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ हाम्रो एग्रिकल्चरमा पर्नु गएको छ र थुप्रो हाम्रो फिल्डको डेटाहरूले यो बताउँदैछ कि पानीको अभावले गर्दा हाम्रो एग्रिकल्चरको प्रडक्सन र प्रोडक्टिभिटीमा धेरै त्यसले असर पार्दैछ। त्यो छोडेर पानीको अभावले धेरै अरू प्रब्लम जस्तै हेल्थ इस्युज, हाम्रो हेल्थ र हाइजिन इस्युजहरू पनि, त्यसमा पनि इम्प्याक्ट गर्छ पानीको अभावले। हाम्रो इको टुरिज्म जुन चाहिँ हामीले एकदमै स्ट्रङली अहिले प्रमोट गर्दैछौँ दार्जिलिङ, सिक्किम, हिमालय रिजनमा, टुरिज्ममा पनि यसले एकदमै नराम्रो इम्प्याक्ट पार्छ हाम्रो अब प्रशस्त पानी छैन भने। र यसमा हामीले धेरै चर्चा गर्नुपर्छ, परिचर्चा, रिसर्च गर्नुपर्छ र अब लोकल गभर्मेन्टले पनि यसमा अलिकति सिरियसली यसलाई हेरेर यसमा काम गर्नुपर्छ। सेकेन्ड चाहिँ अब डिफरेस्टेसन। दार्जिलिङमा डिफरेस्टेसन एकदमै बेसी भएर गएको छ। लास्ट 40-50 वर्षको हामीले डेटा हेऱ्यौँ भने दार्जिलिङको फरेस्ट 50-55 प्रतिशतबाट घटेर अहिले 35-36 प्रतिशत छ दार्जिलिङ हिल्सको
त्यस्तो म्यासिभ डिफरेस्टेसन भएको छ है?
यो फरेस्टको डेटा। अन्त हेर्नुहोस्, यो अब हिल्स र माउन्टेन्समा गभर्मेन्ट अफ इन्डियाको रुल्स रेगुलेसन्स अनुसार 60% त्यो जग्गाको एरियामा चाहिँ त फरेस्ट हुनुपर्छ।
हाम्रो 60%को त कुरै छोडिदिउँ, हाम्रोमा अहिले 35-36% छ होला। त्यसमा पनि भित्रभित्र टिम्बर स्मग्लिङ थुप्रो छ, त्यो फरेस्ट डिपार्टमेन्टलाई थाहा छ, मैले भन्नै पर्दैन। त्यस थुप्रो त्यसमा न्युज आर्टिकल्सहरूमा आइसकेको छ। टिम्बर स्मग्लिङ, टिम्बर माफियाहरू प्रशस्तै छ हाम्रो कालिम्पोङ दार्जिलिङमा। र त्यो फरेस्ट एरियाको पनि भित्रभित्र काफी हाम्रो फरेस्टको डेन्सिटी घटेर गएको छ। र डिफरेस्टेसन अब एकदमै मलाई लाग्छ एकदमै इम्पोर्टेन्ट इन्भाइरोमेन्टल च्यालेन्ज हो, जुन चाहिँ हामीले अलिकति यसमा काम गर्नुपर्छ। थर्ड इम्पोर्टेन्ट मलाई लाग्छ यो जलवायु परिवर्तन, क्लाइमेट चेन्ज। हामीले क्लाइमेट चेन्जमा बात गर्नु थालेको त 40, 50, 60 साल भयो, तर पहिला त अब साइन्टिस्टहरूले मात्रै बात हुन्थ्यो, साइन्टिफिक पेपर्सहरू आउँथ्यो। तर अहिले चाहिँ क्लाइमेट चेन्जको यो एन्टायर क्लाइमेट चेन्जको डिबेट चाहिँ साइन्सबाट इकोनोमिक्समा गएर अहिले चाहिँ पोलिटिक्समा, अब अहिले चाहिँ पोलिटिसियन्सहरूले पनि बात मार्न थालिसक्यो। त्यसले गर्दा अब क्लाइमेट चेन्जमा बात मार्नु चाहिँ अहिले खासै पर्दैन, त्यो प्रायः सबैलाई थाहा छ जलवायु परिवर्तनको बारेमा। अब चाहिँ जलवायु परिवर्तनको कस्तो खालको प्रभाव हामीमाथि पर्दैछ, त्यसमा चाहिँ हामीले बात मार्नु थालिसक्यौँ, अब थाल्नुपर्छ नि, थालिसक्यौँ। र क्लाइमेट चेन्जले थुप्रो प्रब्लम्सहरू आइसक्यो। त्यो अब अघि मैले भनेको पानीको इस्युज पनि त्यसमा पनि क्लाइमेट चेन्जले ट्रिगर गरेको छ। हुनु त मान्छे हाम्रो ह्युमन एक्टिभिटीले पनि धेरै त्यसमा सहयोग गरेको छ। त्यस्तै अब climate induced disaster, climate induced epidemics र क्लाइमेट चेन्जलाई हामीले अब सिरियसली क्लाइमेट चेन्जको इम्प्याक्ट्सहरूलाई हामीले त्यसलाई लिस्ट गरेर त्यसमा हामीले काम गर्नु थाल्नुपर्छ। Fourth important challenge, unplanned urbanization. अब कालिम्पोङ, दार्जिलिङ, खरसाङमा, खरसाङ, मिरिक हेर्नुभयो भने त्यतिको अनप्लान्ड अर्बन सेटलमेन्ट सायदै हामीले हाम्रो ग्लोबल साउथमा पाउँछौँ। यति बिघ्न अनप्लान्ड छ। तपाईँ लाभा हेर्नुहोस्, खरसाङ हेर्नुहोस्, गाडी कुद्नु पाउँदैन। अब त्यहाँनिर लोकल गभर्नेन्स यति साह्रो विक छ र अनप्लान्ड अर्बनाइजेसनले थुप्रो एन्भाइरोमेन्टल च्यालेन्ज, जस्तै भाइले अघि भनेको जस्तो तपाईँको रोडैमा तपाईँको ह्युमन फिकल्सहरू देखिन्छ है, घोडातिर हामीले दुनियाँभरको बायो नन डिग्रेडेबल चिजहरू फ्याँक्छौँ। र I think urban यो अनप्लान्ड अर्बनाइजेसनलाई पनि हामीले एकदमै सिरियसली लिएर काम गर्नुपर्छ दार्जिलिङ हिल्समा। अर्को पाँचौँ चाहिँ इम्पोर्टेन्ट चिज मलाई चाहिँ लस अफ ट्रेडिसनल नलेज। हाम्रो जुन चाहिँ ट्रेडिसनल नलेज बेस छ त्यो बिस्तारै डिग्रेड हुँदै जाँदैछ र त्यसमा हामीले कामै त्यसलाई हामीले डकुमेन्टै गर्न सकेको छैनौँ। मैले हिजै हेर्दै थिएँ, अब 8-10 मिनटको डकुमेन्ट्री नागाल्यान्ड, यति मजाले नागाल्यान्डमा त्यो लोकल सिड्सलाई कसरी कन्जर्भ गर्नुपर्छ भनेर लोकल नलेज ग्यादर गरेर हाम्रो स्टुडेन्ट्सहरूले डकुमेन्ट्री बनाएको रहेछ। त्यस्तै गरी हामीले पनि यस्तो काम, हाम्रो पनि धेरै इम्पोर्टेन्ट ट्रेडिसनल नलेज बेसिसहरू छ दार्जिलिङ हिल्समा, जुन चाहिँ हामीले डकुमेन्ट गर्नै सकेको छैनौँ। र लास्ट इम्पोर्टेन्ट च्यालेन्ज चाहिँ अघि पनि मैले भनेको चाहिँ ह्युमन इन्ड्युस्ड डिजास्टर्स। जुन प्रकारले हामीले आफ्नो एक्टिभिटीले, हाम्रो ह्युमन एक्टिभिटिजले जुन प्रकारले नेचुरल हजार्ड्सलाई ट्रिगर गरेर डिजास्टरमा कन्भर्ट गर्दैछौँ, त्यसमा हामीले एकदमै सिरियसली काम गर्नुपर्छ। र यो छवटा एन्भाइरोमेन्टल च्यालेन्जेस चाहिँ मैले देखेँ दार्जिलिङको कन्टेक्स्टमा। हुनु त यो अरू जग्गा पनि हुन्छ, तर स्पेसिफिकली दार्जिलिङमा चाहिँ यति देखेँ।
हजुर। Binoy sir, you would like to add anything? तपाईँ के जोड्न चाहनुहुन्छ यसमा या सोध्न चाहनुहुन्छ सरलाई?
Thank you very much. Professor Vimal Khawas, welcome to the show. तपाईँले अहिले जस्तो कुराहरू राख्नुभयो, very interesting. You pointed out to local governance है, लोकल गभर्नेन्स एन्ड जुन चाहिँ अब भेरी भेरी इम्पोर्टेन्ट, खरसाङको हुनाले, आफै पनि खरसाङको हुनाले, त्यही अब क्षेत्रमा जन्मेको, त्यही क्षेत्रमा बढेको हुनाले यस सबै देखिरहेकै छु हामी। जुन हिसाबले अर्बनाइजेसन हुँदैछ, त्यसले गर्दाखेरि खरसाङमा, पर्टिकुलरली खरसाङमा देखेको के भइरहेको छ भने धेरै प्रकारको समस्याहरू आइरहेको छ है। अब दार्जिलिङ त्यसरी बढिरहेको छ, चारैपट्टि नै त्यही हिसाबले अर्बनाइजेसन भइरहेको छ। तर अर्बनाइजेसनमा है, जस्तो अब along with many other factors, जुन चाहिँ घरहरू बनिँदैछ, अब यो त म्युनिसिपालिटीको उसमा आउँछ, जुरिस्डिक्सनमा। अन्त किन चाहिँ होला, के कारणले होला म्युनिसिपालिटीले कन्ट्रोल गर्नु नसकेको है? किनभने यस अब चारैपट्टि जस्तो अघि प्रोफेसर विमल खवासले नागाल्यान्डको डकुमेन्टेसनको एक्जाम्पल दिनुहुँदै थियो, आफूले नै काम गर्नु पर्यो यो सबको लागि। अन्त यो लोकल गभर्नेन्समा म्युनिसिपालिटीको एकदम ठुलो हात हुन्छ। किन चाहिँ होला यो म्युनिसिपालिटीहरू प्रोएक्टिभ नभएको? के कारण हुनसक्छ कि हाम्रो लोकल गभर्नेन्सले चाहिँ यो कुरा नबुझेको?
हजुर, यो एकदमै यो क्रिटिकल इस्यु रेज गर्नुभयो हाम्रो बिनु सरले। यसमा अब यो पर्टिकुलर पोइन्टमा धेरै पहिलादेखि बात भइरहेको छ। अब आज मात्रै होइन, अरू अरू इन्टेलेक्चुअल्सहरूले, अरू पोलिसी मेकर्सहरूले, इनफ्याक्ट लिडर्सहरूले म बात गरेको सुन्छु। मलाई चाहिँ के लाग्छ भने एक नम्बरमा त हाम्रो यो जुन चाहिँ कालिम्पोङ, दार्जिलिङ र खरसाङ, इभन मिरिक, यो जुन चाहिँ अब जिटिएको क्षेत्रमा चाहिँ एकदमै इम्पोर्टेन्ट अर्बन प्लानिङ इन्स्ट्रुमेन्ट लागू नै हुँदैन। त्यो चाहिँ 74th Amendment Act, 73rd र 74th Amendment Act तपाईँले हेर्नुभयो भने फरर त्यो 73rdले एउटाले रुरल डिसेन्ट्रलाइज प्लानिङको कुरा गर्छ, अर्कोले चाहिँ अर्बन एरियाको डिसेन्ट्रलाइज प्लानिङ र गभर्नेन्सको कुरा गर्छ। र यो एक्टहरूमा चाहिँ क्लियरली मुनिबाट नोटमा लेखेको छ, यो चाहिँ एक्ट चाहिँ त्यति बेलाको टाइममा त डिजिएचसीमा चाहिँ लागू हुँदैन र सिक्स सेड्युल एरियामा चाहिँ लागू हुँदैन। सो which means त्यो जुन चाहिँ पावर गभर्मेन्ट अफ इन्डियाले दिएको छ म्युनिसिपालिटीहरूलाई, यो लोकल बडीहरूलाई, त्यो पावरै त हाम्रोमा लाग्दैन, किनभने हाम्रोमा त जिटिए छ या डिजिएचसी थियो। त्यति बेला डिजिएचसीले नै हेर्थ्यो डाइरेक्टली। डिजिएचसीलाई ले जसलाई मनपर्छ त्यसलाई त्यहाँ राख्यो, मन परेन भने निकालेर फ्याँकिदिन्थ्यो। लोकल त्यो जुन चाहिँ लोकल सेल्फ गभर्नेन्स 73rd र 74th Amendment एक्टले जुन चाहिँ एउटा डिसेन्ट्रलाइज प्लानिङलाई लागू गरेर लोकल्सहरूलाई एम्पावर गरेको थियो, त्यो चिजै हाम्रो जग्गामा लाग्दैन। एउटा त त्यो हो। अर्को कुरा हाम्रो म्युनिसिपालिटिजहरूमा फन्ड पनि छैन, फन्डै छैन, सबै डेफिसिटमा चल्दैछ, पैसै छैन भन्छ खालि। अन्त जब फन्डै छैन भने कुनै कामै गर्नु सक्दैन र रेभिन्यू जेनेरेट पनि गर्नु सक्दैन। अन्त अर्को कुरा जुन चाहिँ अब यसमा सायद हामीले अहिले बात गर्दै जाँदा यो चिज आउँछ, सिभिक सेन्स पनि छैन हाम्रो, पब्लिकको सिभिक सेन्स पनि छैन, रुल्स रेगुलेसनलाई इम्प्लिमेन्टै गर्नु सक्दैन। यो यस ड्राइभर्सहरू चाहिँ एउटा छैन, यसमा complex factors are at play and I think really need to यसलाई अझै डिटेलमा हामीले चर्चा गरेर यसलाई फ्ल्याग आउट गरेर चाहिँ we really need to work on this। अब यसमा अहिले नै यसको निचोड कसरी आउँछ त्यो त भन्नु नसकिएला, तर यसमा चाहिँ हामीले कमसेकम एक दिन दुई दिनको वर्कसप गरेर थ्रास आउट गरेर we really need to come up with के चाहिँ प्रब्लम छ र कसरी चाहिँ यसलाई हामीले एड्रेस गर्नुपर्ने। अन्त यसमा हामीले पोलिसी मेकर्सहरूलाई पनि लिएर आउनुपर्छ, हामीले जिटिएलाई एकदमै इन्भल्भ गर्नु पर्यो, म्युनिसिपालिटीहरूलाई इन्भल्भ गर्नु पर्यो यसमा।
हजुर, बट कुरा त त्यही आउँछ सर कि बिरालोको घाँटीमा घन्टी कसले झुन्डाउने है, घाँटीको घन्टी कसले बाँध्ने, who will take the initiative, कसले इनिसिएटिभ लिने? अनि हुन त गभर्मेन्ट अनि पब्लिक दुवैको।
यो
हजुर।
इनिसिएटिभ चाहिँ अब जस्तो हेर्नुहोस्, यस्तो एउटा प्रोग्राम गान्तोकमा भएको थियो आजभन्दा 10-12 वर्ष अगाडि। इनिसिएटिभ त गभर्मेन्टले नै लिनु पर्यो, किनभने हामी सिभिल सोसाइटीको मेम्बर्सहरू, हामी त हाम्रो काम त फ्ल्याग आउट गर्ने मात्रै हो। अब उनीहरूले इनिसिएटिभ लिएर हामीलाई पनि त्यहाँनिर गएर काम गर्ने मौका दियो भने we will be very happy to help them।
राइट।
गान्तोकमा 10 वर्ष अगाडि एउटा ठुलो वर्कसप भएको थियो, जहाँ चाहिँ गभर्मेन्ट अफ सिक्किमले सेप्टलाई बोलाएको थियो। सेप्टको स्कुल अफ प्लानिङको, म आफै स्कुल अफ प्लानिङमा पढेको, स्कुल अफ प्लानिङको प्रोफेसर्सहरूलाई ल्याएर गान्तोकको अर्बन प्लानिङको एउटा ब्लु प्रिन्ट बनाएको थियो। त्यसरी काम गर्नुपर्छ नि त। सो एक्सपर्ट्सहरूलाई बोलाउनु पर्यो र उहाँहरूकोबाट बुद्धि लिनु पर्यो। तपाईँहरूकोमा छैन भने एक्सपर्टिज, जस्तै दार्जिलिङमा एक्सपर्टिज छैन, एउटा पनि त प्लानर, क्वालिफाइड प्लानर छैन, अन्त प्लानिङ कसरी हुन्छ? दार्जिलिङको प्लानिङ डिपार्टमेन्टै छैन उनीहरूको प्रपर। त्यसले गर्दा जब अब रिसोर्सै छैन, अब ह्युमन रिसोर्स पनि छैन, मटेरियल रिसोर्स पनि छैन। I think त्यो यो एकदम इम्पोर्टेन्ट फ्याक्टर हो।
अन्त हजुर, अन्त from the past last two decades we been hearing, हामीले सुन्दैछौँ कि इन्डियामा जो पनि अभिभावकहरू हुन्छ, पेरेन्ट्सहरू हुन्छ, उहाँहरूले इन्जिनियर्स, डक्टर्स यस्तो यस्तो मात्रै बनाउनु हुँदैछ। सो डक्टर्सहरूलाई त let's keep aside है, सिभिल इन्जिनियर्सहरू जो अर्बन प्लानिङहरू गर्छन्, रुरल प्लानिङहरू गर्छन्, हाम्रो रिजनमा छन् कि छैनन् या?
हजुर, छन्, एक दुईजना छन्, तर त्यो प्लानर्सहरूलाई पनि दार्जिलिङमा काम गर्ने स्कोप कहाँ छ त? स्कोपै त छैन, त्यो पोजिसनै छैन। अन्त प्लानर्सहरू त अलिकति टेक्निकल एक्सपर्ट हुन्छ, उनीहरूले पोइन्ट आउट गरिदिन्छ जुन चाहिँ सायद अब लिडर्सहरूलाई त्यहाँ मन पर्दैन है। त्यसले गर्दा अब प्लानर्स त छ नि, तर प्लानर्सलाई उनीहरूले इन्क्लुडै गर्दैन। उनीहरूको काममा हामीलाई इन्क्लुड गर्यो भने त कतिवटा प्रब्लम्सहरू सल्भ हुनसक्छ, तर I don't think they are interest.
हजुर हजुर हजुर।
त्यसले गर्दा अब जुनियर इन्जिनियरले गर्छ सबै काम।
जी जी जी। तपाईँले अघि सिभिक सेन्सको कुरा गर्नुहुँदै थियो। गभर्मेन्टले जतिसुकै नै प्लानिङ गरोस्, जतिसुकै नै स्किम्स किन नल्याओस्, जस्तै अब भारतको सरकारले नै अहिले भारत स्वच्छ अभियान जुन चाहिँ अभियान चलाउनु भएको छ है, जबसम्म पब्लिक पार्टिसिपेसन हुँदैन, जनताको सहभागिता हुँदैन, कुनै पनि स्किम सक्सेस हुँदैन, चाहे त्यो भारत स्वच्छ अभियान होस्, चाहे कुनै पनि स्किम किन नहोस् है। र अघि तपाईँले सिभिक सेन्सको कुरा गर्नुहुँदै थियो, हाम्रो यहाँ लोकल गभर्मेन्टले नै जतिसुकै नै प्लान गरोस्, जतिसुकै नै उहाँहरूले स्किम्स किन इम्प्लिमेन्ट नगरोस्, जबसम्म यहाँको पब्लिकको पार्टिसिपेसन हुँदैन, जबसम्म हामीमा सिभिक सेन्स अवेरनेस हुँदैन, हाम्रो सिभिक सेन्स के हो त्यो हुँदैन, तबसम्म त I don't think हामी कहीँ पनि पुग्छौँ होला।
एब्सोल्युटली।
So what do you think about civic sense? हाम्रो यहाँनिर अवेरनेस कति छ? कारण हामीले देख्दैछौँ गुट्का खाएर थुकिरहेको हुन्छ, पब्लिक टोइलेट त तपाईँ अब जाइ नसक्नु नै हुन्छ, कति चाहिँ थुकिरहेको हुन्छ त्यहाँनिर, बाहिर बाहिर नै टोइलेट गरिरहेको हुन्छ, युरिनेट गरिरहेको हुन्छ।
हजुर।
सो खाना चिप्सको प्याकेट खाएर गाडीबाट बाहिर फ्याँकिरहेको हुन्छ। हामीले यो डेली, हामीलाई यो कुनै नयाँ कुरो होइन, हामीले यो देखिरहेको कुरो हो। अनि दुःखको कुरो त यो छ कि चलो जो नपढेकोहरू छ उहाँहरूले गरे अरे, पढेको मान्छेहरूले पनि I have seen कि चियाको कप खाएर त्यहीँ फ्याँकिरहेको, पेप्सीको बोतल खाएर फ्याँकिरहेको छन्। No accountability. So civic सेन्सको बारेमा के भन्न चाहनुहुन्छ? How do we aware people? कसरी अवेर गराउनु पर्ने?
अब यो सिभिक सेन्सको इस्युज चाहिँ अब दार्जिलिङ स्पेसिफिक मात्र होइन, अब ग्लोबल साउथमा हेऱ्यो भने त्यो ऱ्याम्पेन्ट अक्रस इन्डिया त्यही छ, बङ्गलादेशको हालत त्यही छ, पाकिस्तान, नेपाल, भुटान छोडेर र to some extent Sri Lanka is little better. र यो सिभिक सेन्सको प्रब्लम चाहिँ अब हाम्रो स्ट्रक्चरल प्रब्लम हो। हाम्रो चाहिँ अब त्यो एउटा भन्छ, एउटा कन्सेप्ट छ नि, common property resources, sometimes we also call common pool resource. र यो कमन प्रपर्टी रिसोर्स भन्ने बित्तिकै चाहिँ हामी सम्झिन्छौँ यो चाहिँ सरकारको हो, पब्लिकको गुड्सहरूलाई चाहिँ हामी we do not give that kind of importance. हाम्रो लागि चाहिँ हाम्रो भनेको खालि घरभित्रको मात्रै हो, होइन?
भित्रको मात्रै।
घरभित्र सफा गर्ने, पोको पारेर त्यसरी फ्याँकिदिन्छ बाहिर, होइन? त्यो बाहिरको स्पेस चाहिँ पब्लिकको, त्यो चाहिँ कमन प्रपर्टी रिसोर्स हो, त्यसलाई त अझै बेसी इम्पोर्टेन्स दिनुपर्ने हो हामीले, तर त्यसलाई चाहिँ हामी दिँदैनौँ। यो चाहिँ हाम्रो अब स्ट्रक्चरल प्रब्लम हो। मलाई लाग्छ अब यो बिस्तारै बिस्तारै यो सायद एड्रेस हुन्छ as we grow, as we go ahead in the spectrum of human development. Human development अगाडि बढ्दै जाँदाखेरि यो एड्रेस हुन्छ होला। तर अहिले चाहिँ मलाई लाग्छ यसलाई, यो चिजलाई एड्रेस गर्नको लागि हामीले इमिडिएटली चाहिँ अब एक दुईवटा काम गर्नुपर्छ। त्यो चाहिँ हो एउटा फर्स्ट चाहिँ हामीलाई, मलाई लाग्छ हामीले यो community based education भन्ने कन्सेप्ट छ, जहाँ चाहिँ हाम्रो अब एउटा इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट अब अवेरनेस क्याम्पेन है, अवेरनेस क्याम्पेनहरू हामीले गर्नु पर्यो। करिकुलममा, नानीहरूको करिकुलममा एन्भाइरोमेन्टल यो सब अब यो सिभिक, यो जुन चाहिँ हाम्रो राइट्स र रेस्पोन्सिबिलिटिजको बारेमा अहिले त सायद अब सिबिएससीमा त छ पनि, वेस्ट बेङ्गल बोर्डमा मलाई थाहा छैन, इभन आइसिएससीमा पनि यो एन्भाइरोमेन्टल च्यालेन्ज यो इस्युजहरूमा बात हुन्छ र यसलाई हामीले अझै जोड दिएर यो हाम्रो करिकुलममा हाल्नु पर्यो। र लोकल रोल मोडलहरूलाई हामीले एन्करेज, जस्तै अब फुटबलर्सहरू, सेलिब्रिटिजहरू है, अलिकति वेल नोन एकाडेमिक्सहरू, यो लोकल लिडर्सहरूको थ्रु अब यो कामहरूमा हामीले लोकल्ली पनि यसलाई अलिकति लोकल लेभलमा हामीले यसमा काम गराउनुपर्छ, यसले पनि प्रभाव पर्न सक्छ। सेकेन्डली चाहिँ क्यापासिटी बिल्डिङ। क्यापासिटी बिल्डिङमा अब हामी सिक्किममा यो भइबस्छ है, वर्कसप, ट्रेनिङ वर्कसप्सहरू गर्नु पर्यो। यो यस नानी हामीले हाम्रो अब इम्पोर्टेन्ट स्टेक होल्डर्सहरूलाई अवेर गराउनु पर्यो थ्रु वर्कसप, थ्रु ट्रेनिङ। र थर्डली चाहिँ हामीले लोकल गभर्नेन्सलाई स्ट्रेन्थन गर्नु पर्यो। अब किन सबैभन्दा इम्पोर्टेन्ट चिज त गभर्नेन्स हो। जस्तै सिक्किममा मान्छे धेरै सुल्झिएको छ, तर सुल्झेको त्यो स्ट्रक्चरली आफै सुल्झेको होइन, त्यहाँ त सुल्झाएको हो नि त। किनभने त्यहाँनिर गभर्नेन्स अलिकति कडा छ। त्यहाँ तपाईँले नालीमा प्लास्टिक पोको पारेर फ्याँक्नुहोस्, त्यसको फाइन 5000 छ, तर दार्जिलिङमा त फाइन छैन।
Why don't we have, किन हाम्रो ठाउँमा नभएको त्यो फाइन?
अन्त अब त्यही त, त्यो चाहिँ त्यही लोकल गभर्नेन्सलाई स्ट्रेन्थन गर्नु भनेको त्यही हो नि त। किन नभएको अब, किनभने अब गभर्नेन्समा त्यो गभर्नेन्समा आफै लोकल गभर्नेन्स लेभलमा अवेरनेस छैन, उनीहरूलाई मतलब छैन सायद, होइन, या पावर छैन, केही त प्रब्लम छ।
छैन।
त्यसले गर्दा हामीले स्ट्रेन्थन गर्नु पर्यो। हामीले पनि सिक्किमलाई एमुलेट गर्दा पनि हुन्छ है। त्यो चाहिँ स्ट्रिक्ट अब रेगुलेसन हुनु पर्यो, फाइन्स राखिदिनु पर्यो हामीले, होइन। जस्तै अब म आजभन्दा 2 वर्ष अगाडि त्यहाँनिर खरसाङदेखि अलिकति मुनि एउटा मरौमा गएको थिएँ।
सरकोपट्टिबाट नेटवर्क इस्यु भयो अलिकति,
मरौमा चाहिँ खानासाना खाएर सबै बायोडिग्रेडेबल प्लेट, बायोडिग्रेडेबल तपाईँको ग्लास खाएर फ्याँक्ने डस्टबिन चाहिँ कहाँ फ्याँक्नु भनेको त ला गयो फेरि।
फेरि नेटवर्कको अलिकति समस्या भयो। सरले कति राम्रो पोइन्ट आउट गर्नुहुँदै थियो। एकछिन वेट गरौँ, रिज्युम हुनसक्छ।
अब के गर्नु, त्यो अनम्युट गर।
डिस्टर्ब भयो।
6:50 भयो,
त्यो एक्सर्साइज भइसक्यो।
बेलुका गर्नु। ओके
हजुर, फेरि हजुर, सो सरी, कन्टिन्यू प्लिज।
ठिक गर्नु। ओके, यो म के भन्दै थिएँ भने बिहा अब त्यहाँदेखि कता फ्याँक्नु भनेर सोद्धा चाहिँ सर यो सबै चाहिँ उहाँ फ्याँक्नु भनेर एउटा झोडा देखायो, उतापट्टि चाहिँ खोल्सा रहेछ, सबै खोल्सामा।
हजुर।
अन्त त्यसको त रिपर्कसन छ। त्यसले गर्दा I think strict regulation र फाइन हुनु पर्यो। अन्त फेरि राम्रो गर्ने गाउँ, राम्रो गर्ने तपाईँको वार्डहरूलाई इन्सेन्टिभ दिनु पर्यो फेरि है। I think यो यस्तो योहरू यो these are just the beginning. त्यस्तै गरेर तपाईँको पार्टिसिपेटरी अर्को चाहिँ फेरि तपाईँको यो सब गर्नुको लागि हामीले त्यो पावर चाहिँ जनतालाई दिनुपर्छ। त्यो पार्टिसिपेट, त्यो तपाईँले स्टेक होल्डर्सलाई नै पार्टिसिपेट गराउनु, जस्तो जो बदमास छ क्लासमा त्यसैलाई मोनिटरसिप दिन्थ्यो नि स्कुल्समा उहिले, त्यो एकदमै इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट हो। र स्टेक होल्डर जो जो छ, जो जसले फ्याँक्छ त्यो कम्युनिटीले, उनीहरूलाई नै यो कामहरू दियो, उहाँहरूलाई नै यो तपाईँको के अरे रेस्पोन्सिबिलिटिजहरू दियो भने I think यो this promotion of participatory planning and governance is very important. अर्को कुरा अब सोसियल मिडिया है, मिडियालाई युज गर्नु पर्यो यो अवेरनेसको लागि। र त्यस पछाडि चाहिँ तपाईँको कल्चरल इन्गेजमेन्ट, कुनै पनि हाम्रो त किनभने we are a land of festivals, हाम्रो फेस्टिभल भइबस्छ। फेस्टिभलमा एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ यो इन्भाइरोमेन्टल अवेरनेस राख्यो भने त्यसले पनि धेरै, किनभने फेस्टिभल्समा हाम्रो मेन अब टार्गेट त युथ हुनु पर्यो। हाम्रो नानीहरू जुन चाहिँ 15 वर्षदेखि लिएर 25-35 वर्षसम्मको मेन यो ग्रुप त जसलाई हामीले टार्गेट गर्नु, त्यो ग्रुप चाहिँ फेस्टिभल्सतिर हुन्छ। र फेस्टिभल्सहरूतिर पनि इन्भाइरोमेन्टल अवेरनेसको सानो सानो आइटम्सहरू पनि राख्यो भने एकदमै इम्पोर्टेन्ट हुन्छ। र लास्टली चाहिँ मलाई लाग्छ नन गभर्मेन्टल अर्गनाइजेसन्सहरूलाई हामीले एकदम इन्भल्भ गर्नुपर्छ यो काम, किनभने गभर्मेन्टले गर्नु नसकेको काम चाहिँ नन गभर्मेन्टल एनजिओजहरूले गर्छ। उहाँहरूलाई है इन्सेन्टिभ दिएर उहाँहरूलाई, जस्तै अब तपाईँको गान्तोकमा जति पनि सलिड वेस्ट म्यानेजमेन्ट आउटसोर्स गरेको छ, एनजिओले गर्छ, दार्जिलिङमा पनि गर्दा हुन्छ त्यो होइन, तर उनीहरूलाई तपाईँले पैसा दिनु पर्यो त्यसको, you have to incentivize them. I think these are some of the tools and techniques through which we can initiate the process of improving civic sense in Kalimpong, Darjeeling.
ज्यू।
Binu sir?
Very interesting कि सिभिक सेन्स भन्दाखेरि एज अ सोसियोलोजिस्ट मलाई विमलले जुन चाहिँ कल्चरलहरू कुरा गरे त्यति बेला प्लट्ट याद आएको नि। धेरै अगाडि क्या, धेरै अगाडि एकजना दिपाङ्कर गुप्त हुनुहुन्छ, सोसियोलोजिस्ट, एकदमै एकदमै अब वर्ल्ड वाइड नोन सोसियोलोजिस्ट है। उहाँले लेख्नु भएको थियो क्या यही कुराहरू विषयमा। अब उहाँको सोसियोलोजिकल इन्टरप्रिटेसन त्यही मैले दोहोऱ्याएको। अब India is a caste ridden society है। अन्त उहाँको आर्ग्युमेन्ट चाहिँ कस्तो थियो भन्दाखेरि अब कास्टमा अब प्योर इम्प्योरको एकदम ठुलो अब भूमिका छ। अन्त हामीले जहिले पनि प्योर हुनु खोज्छ क्या अब है। अन्त प्योर हुनुको मतलब साफ सुग्घर हुनु पर्यो। अन्त आफ्नो अघि विमलले भनेको जस्तो जुन चाहिँ कमन प्रपर्टी हामी बुझ्दैन होइन, त्यो भनेको जस्तो आफ्नो प्राइभेट प्रपर्टी जुन छ त्यो मात्रै आफ्नो भनेको जस्तो आफ्नो घर आँगन बढाल्यो ओऱ्यो, मैला कुचला भयो बाटोमा फ्याँक्थ्यो होइन।
फ्याँकिदियो, त्यहाँदेखि फ्याँकिदियो।
अन्त हामी सम्झिँदैन अन्त हाम्रो हो भनेर होइन। सो अब अन्त त्यो हुँदाखेरि त्यो कास्टको इम्प्याक्ट भन्ने कुरा चाहिँ प्रोफेसर दिपाङ्कर गुप्ताले गर्नुभएको थियो क्या। त्यो प्योर इम्प्योरिटीकोले आफ्नो वरिपरि चाहिँ सफा राख्यो, अरू बाहिर जेसुकै होस् फ्याँकिदियो है। अन्त अर्को कुरा चाहिँ मलाई के याद आयो भन्दाखेरि हामी सानो छँदाखेरि गाउँ बस्तीमा होइन आफ्नो आफ्नो गाउँकोहरू मिलेर हप्तामा या महिना दुई हप्तामा एक फेर गाउँ सफा गर्ने हामी गर्थे, गाउँ सफा गर्थे हामी है, नाली चौडा सब सफा गर्थ्यौँ नि त हामीले त्यति बेला। अहिले त्यो सब कहाँ छ?
हो नि।
त्यो सब छँदै छैन होइन। हामी अब खै मोडर्नाइज भनौँ कि के हो कसो हो I don't know होइन, तर हाम्रो कन्सियसनेस हाम्रो मेन्टालिटी नै चेन्ज भइसकेको छ क्या। यो सब चाहिँ अब त्यो जुन चाहिँ विमलले फर्स्टको उसमा भन्दै थियो कि के भन्छ हाम्रो जुन चाहिँ ट्रेडिसनल नलेज सिस्टम छ त्यसलाई ल्याउनुपर्छ। अब यो जस्तो यो it is not part of the traditional Indian traditional knowledge system, but यो एउटा प्र्याक्टिस थियो क्या, एउटा समाज साथमा आएर कसैलाई साह्रो पर्दा या गाउँमा सबको लागि सब मिलेर काम गर्ने क्या, यो हट्यो, पुरा इन्डिभिजुअलिस्टिक भएको छ अहिले क्या।
बिनु सर, तपाईँको कुरामा नि समाजको भूमिका के कस्तो रहेको हुन्छ र अहिले हामी समाजको कस्तो मोडमा छौँ, यो हामी तपाईँसँग नेक्स्ट हाम्रो जुन चाहिँ एपिसोड रहनेछ त्यसमा अवश्य डिस्कस गर्नेछौँ कि समाजको स्ट्रक्चर हाम्रो के कस्तो बन्दै गएको छ। अब आजको टपिक त हाम्रो अलगै छ है, र तपाईँलाई पहिल्यैबाट भनिदिइरहेको कि हामी हाम्रो समाजबाट टाढिँदै गएको छौँ कि या हामी के कस्तो प्रकारको सामाजिक तानाबानामा छौँ अहिले, यो हामी नेक्स्ट टपिकमा तपाईँसँग अवश्य नै डिस्कसन गर्नेछौँ है। र सरले अघि सिभिक सेन्सको कुरा गर्नुहुँदै थियो, सिभिक सेन्सकै कुरामा सबैभन्दा एउटा चुनौती त मलाई के लाग्छ भने सर कि अहिलेको समयमा our reverse, हाम्रो यहाँनिर जो रिजन छ यहाँनिर म्याक्सिमम् रेनफल हुन्छ है, पानीको यहाँनिर दुःख हुन्छ, अचम्मको कुरो हो, सबभन्दा बेसी पानी हाम्रो रिजनमा पर्छ, पानीको दुःख भइरहेको हुन्छ। I don't know के हो त्यो कारण। रिभर्स हाम्रो यहाँको जो मेन एकदम हामी त खोलालाई पनि नदीलाई पनि है आमा भनेर माता भनेर पुज्ने गर्छौँ। So I have seen with my own eyes कि हामीले रिभर्सलाई त्यो कन्डिसनमा पुऱ्याइसकेको छौँ कि that it अब यस्तो घिनलाग्दो भइसकेको छ स्थिति। प्लास्टिक्स, नानीहरूको डाइपर्स, घरको वेस्ट, कुडा कचडा, चप्पल जुत्ता जे पनि छ गएर डम्प गरिदिन्छ कहाँनिर? रिभर्समा, खोलामा। अन्त खोला त उसको प्राइभेट प्रपर्टी होइन नि त, उसको आफ्नो प्रपर्टी होइन, उसले त आउने जेनेरेसनको लागि पनि भुल गर्दैछ त्यहाँनिर। त्यो आउने जेनेरेसनलाई पनि उसले त्यहाँनिर फ्रड गर्दैछ भनौँ न, त्यो रिसोर्सेस युज गर्नु दिएको छैन नानीहरूलाई। सो हामीले हाम्रो नदी खोला नालालाई के कस्तो स्थितिमा राखिसकेका छौँ सर? तपाईँले पनि एनालाइज गर्नुभएको होला, काइन्डली प्लिज।
अब तपाईँले अघि मैले भनिहालेँ, यो त्यही कमन प्रपर्टी रिसोर्सबाटै त्यसकै एक्सटेन्सन हो। खोला चाहिँ हाम्रो खोला नाला नेचुरल स्प्रिङ्सहरू प्राइभेट जग्गामै छ भने पनि त्यो कमन प्रपर्टी रिसोर्स हो। यो सबै चिजहरू कमन पुल रिसोर्समा आउँछ। अब जियोग्राफीमा, इकोनोमिक्समा पनि पर्छ। र कमन प्रपर्टी रिसोर्स भन्ने बित्तिकै चाहिँ हाम्रो इमिडिएटली हाम्रो थिङ्किङ अब स्ट्रक्चरल्ली यस्तो प्रकारले बनिएको छ हाम्रो थिङ्किङ कि कमन प्रपर्टी भन्ने बित्तिकै त्यो मेरो होइन, त्यो जेसुकै होस्। त्यसै कारण हामीले सबै खाएको चिजहरू हामी झोडामा फ्याँक्छौँ विदाउट रियलाइजिङ त्यो झोडामा गएर त्यो bio non degradable एलिमेन्ट्सहरूले चाहिँ त्यसले कति प्रब्लम गर्छ त्यहाँको इकोसिस्टममा। किन त्यहाँ त्यो झोडामा त पानी मात्रै छैन नि त, त्यहाँनिर एक्वाटिक इकोसिस्टम छ त्यहाँनिर होइन, माछा छ, भ्यागुता छ, दुनियाँभरको बायोडाइभर्सिटी छ।
हजुर, गङ्गेटा छ।
र अब यो चिजलाई कसरी हामीले एड्रेस गर्नुभन्दा अब यसलाई यतिकै छोड्यो भने त एड्रेस हुन्छ, तर यो त बहुत समय लाग्छ। किनभने we really have यसको लागि चाहिँ थुप्रो गोजीमा पैसा आएर हुँदैन नि त। यो चाहिँ हाम्रो मेन्टल डेभलपमेन्ट, अब जुन चाहिँ हामी ह्युमन डेभलपमेन्ट भन्छौँ नि, ह्युमन डेभलपमेन्ट भनेको त पैसा मात्रै हुनु होइन नि त, ओभरअल हाम्रो थिङ्किङ प्रोसेसमा डेभलप हुनु, त्यो हुनुको लागि बहुत समय लाग्ला।
हजुर, हजुर, ज्यू।
र अब यसलाई छिटोभन्दा छिटो यसको इम्प्याक्ट देख्नको लागि चाहिँ हाम्रो रुल्स रेगुलेसन्स बनाउनु पर्यो लोकल गभर्मेन्टले। नेसनल लेभलमा छ, रिजनल लेभलमा छ होला, तर लोकल लेभलमा हाम्रो अब जिटिएले खोइ त रुल रेगुलेसन बनाएको छैन। अब यो रेस्पोन्सिबिलिटी, यसको गभर्नेन्सको रेस्पोन्सिबिलिटी जिटिएमा पर्छ भने जिटिएले बनाउनु पर्यो स्ट्रिक्ट रुल रेगुलेसन। जिटिएमा पर्दैन, डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिसमा पर्छ भने डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिसले बनाउनु पर्यो। तर छिटोभन्दा छिटो हामीले यसलाई चाहिँ गाइडलाइन र त्यसको रिपर्कसन, अब त्यो गाइडलाइनलाई तोडेको खण्डमा, अब गाइडलाइन पनि होइन, हामीले ल बनाउनु, गाइडलाइन त तपाईँको बाइन्डिङ हुँदैन, गाइडलाइन भनेको एडभाइजरी मात्रै हो। ल नै बनाएर चाहिँ हामीले लोकल लेभलमा यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ। जसले झोडामा फ्याँक्छ 1000 फाइन होइन, जसले बाहिर फ्याँक्छ 500 फाइन। यहाँ सो मच। अहिले त तपाईँको जस्तै दिल्लीमा अहिले तपाईँको स्ट्रे डगलाई खाना दिनु नदिनु भनेर अब रुल आइसक्यो। अहिले यहाँनिर दियो भने फाइन पनि मात्र होइन, जेलमा पनि हाल्छ अब, होइन बिनु? That is अब यसलाई गाइडलाइन मात्रै होइन, अब यो ल पास हुँदैछ गभर्मेन्ट अफ दिल्लीमा।
ज्यू, ज्यू, ज्यू।
तब गएर मान्छेले अब गाइडलाइन मात्रै दियो भने त टेर्दैन, तर त्यसलाई ल बनाएर त्यसमा तपाईँको फाइन्सहरू राखे, त्यसमा पनिसमेन्ट राख्यो भने त मान्छेले मान्नै पऱ्यो नि त। That is what Sikkim is also doing. I think we have to do that. त्यही गर्नुपर्छ हामीले खोला नाला बचाउनको लागि पोल्युसन।
हजुर, हजुर, हजुर। यो जुन चाहिँ अहिले हामीले टिस्टा फ्लड्स देख्यौँ है, टिस्टाले जुन चाहिँ विकराल रूप लियो र घरबार मानिसहरूको तहस नहस भएर गयो। सो यो के यो इम्प्याक्टहरू जुन चाहिँ हामीले देख्दैछौँ अहिले, यो यसकै कारणले गर्दा हो हामीले झोडा नाला हाम्रो जुन चाहिँ एक्टिभिटिजहरू छ त्यसले गर्दाखेरि त यो तपाईँ मान्नुहुन्छ?
एकदम भयो। त्यसले गर्दा नहुनुपर्ने, त्यसले पनि it has played a role, सानो भूमिका त छ होला। तर अब टिस्टाको फ्लडहरू हेर्दा चाहिँ हामीले खालि यो टिस्टाको फ्लड मात्रै हेर्नु हुँदैन, हामीले अलिकति ठुलो लेभलमा हेर्नुपर्छ। टिस्टा कस्तो थियो पहिला, टिस्टाको पनि इतिहास छ। टिस्टाको इतिहास हेर्नुभयो भने तपाईँको लेखेको इतिहास झन्डै आजको 250 300 सालदेखि टिस्टाको इतिहास छ र भयानक इतिहास छ टिस्टाको।
हजुर।
टिस्टाको डेटाहरू हेर्नु, फ्लो डेटा हेर्नुभयो भने हुन त टिस्टा त अब ट्रान्स बाउन्डरी रिभर हो, त्यसको बेसी डेटा आजकल पाइँदैन, सबै गभर्मेन्टले त्यसलाई सेन्सिटिभ डेटा बनाएर राखेको छ, किनभने त्यो ट्रान्स बाउन्डरी रिभर होइन, इन्टरनेसनल रिभर हो। तर इतिहास तपाईँले हेर्नुभयो भने टिस्टा चाहिँ तपाईँको one of the fastest flowing rivers in the world. हिमालयमा मात्रै हेर्नुभयो भने Teesta is the fastest flowing river. हाम्रोमा डेटा छ, टिस्टाले जति सेडिमेन्ट्स लिएर आउँछ र माथिबाट चुङथाङ, माथि नर्थ सिक्किमबाट जति सेडिमेन्ट्स लिएर आउँछ सिक्किम के अरे टिस्टाले तल ल्याएर एन्डरसन ब्रिजमा तपाईँको त्यहाँको डेटा पहिलाको स्कलर्सहरूको हेर्नुभयो भने तपाईँको अक्रस the Himalaya टिस्टाको सबभन्दा बेसी छ होइन। त्यो टेक्निकल डेटा म भन्दिनँ, त्यो काफी टेक्निकल डेटा छ। त्यसले गर्दा अन्त तपाईँले आजभन्दा 270 280 साल अगाडिको डेटा तपाईँले टिस्टाको इतिहास हेर्नुभयो भने 1778सम्म टिस्टा चाहिँ गङ्गा रिभरको ट्रिब्युटरी हो। टिस्टा अहिले तपाईँ त्यो सेवकबाट यसरी घुम्छ होइन, यस्तो लेफ्ट घुमेर उँधो दोमनी हुँदै तल बङ्गलादेश भएर ब्रह्मपुत्रमा चुन्छ। आज 1778सम्म टिस्टा चाहिँ त्यो सेवक बजार त त्यति बेला थिएन, सेवकबाट त्यताबाट गएर चाहिँ महानन्दमा पसेर महानन्दको ट्रिब्युटरी भएर finally it used to join Ganga river. अहिले तपाईँको जुन चाहिँ त्यहाँनिर सेवक बजार देख्नुहुन्छ र त्यहाँनिर तपाईँको 10-15 किलोमिटरको एउटा सानो स्ट्रेच छ होइन, बैकुण्ठपुर फरेस्ट, त्यतिले मात्रै छुट्याएको छ। उतापट्टि महानन्दाको बेसिन छ, यता टिस्टाको बेसिन। र त्यो चाहिँ 1778को ठुलो एउटा फ्ल्यास फ्लड, डरलाग्दो, अहिलेको चाहिँ सायद क्लाउड बर्स्टहरू भयो होला, फ्ल्यास फ्लड भयो र त्यो टाइममा अन्त अलिकति अर्थक्वेक पनि भएर त्यो टाइमको अलिकति यो टेक्टोनिक एक्टिभिटी भएर टिस्टाले कोर्स चेन्ज गरेको। टिस्टा चाहिँ त्यति डरलाग्दो खोला हो। र अहिले जुन प्रकारले अब त्यस्तो चिज अहिले भयो भने त हाम्रो त लाखौँमा मान्छे मर्छ नि, सौ हजारको कुरा हुँदैन, लाखौँमा मान्छे मर्छ। त्यसले गर्दा टिस्टाको फ्लड चाहिँ नयाँ होइन, टिस्टामा पहिला पनि फ्लड हुन्थ्यो। त्यस पछाडि तपाईँले हेर्नु 1950को रेकर्ड छ, 55को रेकर्ड छ, 68को, 68मा त हाम्रो झन्डै 20-22 हजार मान्छेहरू डिस्प्लेस भएको हो। झन्डै अब 20,000 के अरे 2,000 ल्यान्डस्लाइड्सहरू नयाँ रेकर्ड गरेको छ त्यति बेला 1968को फ्लडमा। र 2023को फ्लड त त्योभन्दा धेरै सानो फ्लड हो। तर खालि प्रब्लम चाहिँ के भयो भने माथि जब ग्लेसियल लेक आउटबर्स्ट फ्लड भयो र जुन चाहिँ पानी आयो त्यो पानी चाहिँ तपाईँको तल टिस्टा चुङथाङको ड्यामले रोकिदियो। त्यहाँ अलरेडी पानी थियो। सायद त्यो चुङथाङको ड्याम नभएको भए त्यहाँनिर नर्मल के अरे रिभर फ्लो भएको भए चाहिँ त्यो फ्लड हुने पनि थिएन होला, या सानो फ्लड हुने, डिजास्टर हुने थिएन होला। तर त्यहाँको ड्यामले गर्दा चाहिँ त्यो ड्याममा अलरेडी पानी थियो, माथिबाट झन्डै तपाईँको several trillion liters of water जब डेब्रिससँग आउँदा त्यसले ब्लाङबुङ बनाएर लग्यो।
हजुर हजुर।
त्यसले that is how this glacial lake outburst flood was converted into disaster. So it was purely a human disaster. Hazard जुन चाहिँ त्यो फ्लड आफै त तपाईँको नेचुरल हजार्ड हो, तर जुन डिजास्टर भयो that is purely human made. त्यस पछाडि तपाईँ तल आएर हेर्नुभयो भने अलिकति मुनि तपाईँको टिस्टा 5, टिस्टा 5ले त्यो एन्टायर पानीलाई, अन्त गेटहरू पनि टाइममा माथि खोलेको थिएन, त एन्टायर माथिको त्यो पानीलाई चाहिँ टिस्टा 5ले चाहिँ विथहेल्ड गर्यो। टिस्टा 5मा हल्का दुई तिनवटा गेटहरू खोलिएको थियो, त्यसले गर्दा टिस्टा 5को त्यो ड्यामले त्यो एन्टायर पानीलाई रोक्नु सक्यो र पानी अलिकति त्यहाँनिर धेरै धेरै त्यहाँनिर अब मोडरेट भयो पानी। इनकेस टिस्टा 5 पनि फुटेको भए, टिस्टा 3 त फुटिहाल्यो, इनकेस टिस्टा 5 पनि फुटेको भए त्यहाँ पनि पानी अलरेडी जमिएको थियो र त्यो कम्बाइन्ड माथिको फ्लड वाटर, चुङथाङ ड्यामको फ्लड त्यो रिजर्भरको पानी र टिस्टा 5को रिजर्भरको पानी चाहिँ उँधो एकैचोटि आएको भए चाहिँ तपाईँको सम्झिनुहोस् सिङतामलाई जम्मै बगाएर लान्थ्यो, रम्फू जाने थियो र तपाईँको 27 माइलको टिडिएलपी 3 पनि फुट्थ्यो, तल कालीझोडाको टिडिएलपी 4 पनि फुट्थ्यो मेरो हिसाबमा चाहिँ। र जुन पानीको जुन भल्युम पानी आउँथ्यो टिस्टाले फेरि कोर्स चेन्ज गर्थ्यो, त्यो त्यता नघुमेर त्यो सेवक बजारलाई पुस गरेर Teesta would have flow towards Mahananda. त्यो त सानो स्ट्रेस त छ, त्यत्रो ठुलो भल्युमको पानी भ्याउने थिएन त्यो घुमिबस्नु। र सिलिगुडीमा चाहिँ कमसेकम 2-4 लाख मान्छे मर्ने थियो and it would have been a one of the biggest disaster in the Eastern Himalaya. त्यो त हुनुदेखि हामी बाँच्यौँ, तर यसमा हामी चर्चा छैन, खालि सिक्किमको कन्टेक्समा बात हुन्छ। तर यो entire it's connected, यो त बेसिन हो नि त, माथि प्रब्लम छ भने मुनि त्यस्तो तल गएर हेर्नुहोस् त, अहिले तल त्यो चमक डाङ्गी एन्टायर भिलेज बग्यो, त्यतापट्टि तपाईँको त्यहाँ टोट गाउँ हेर्नुहोस् जलपाइगुडीमा, त्यहाँ कमसेकम 50-60वटा घर बगाएर त्यसमा चर्चै हुँदैन। So it's purely a human disaster. That is what I like to say.
हजुर हजुर। बिनु Sir, जो अहिले प्रोफेसर विमल खवासले भन्नुभयो टिस्टाको रौद्र रूप योभन्दा पहिला पनि भएको थियो, सो फेरि हुँदैन भन्ने त कुनै कुरा छैन, फ्युचरमा पनि हुनसक्छ।
Over to you.
I think Binu
Unmute.
This is के भन्छ
सरको नेटवर्क, बिनु सर, मेरो हजुर, मैले भनेको नि सुन्नुभयो?
जुन हिसाबले हाम्रो गतिविधि छ होइन, जुन हिसाबले हाम्रो गतिविधि छ र जुन हिसाबले यो क्लाइमेटमा असर पर्दैछ, त्यो हिसाबले हेऱ्यो भने है, कहिले पनि हुनसक्छ क्या। यो हुँदैन भन्ने त अब उस नै छैन, कन्ट्रोलै हुँदैन। अहिले प्रोफेसर खवासले भन्नुभएको जस्तो कि thankfully त्यो यो पार्ट अफ प्रोसेस हो क्या।
छैन, यो part of the process हो यो।
अन्त फेरि के हुँदैछ भने जुन चाहिँ त्यो ग्लेसियल लेक आउटबर्स्ट भयो होइन, आउटफ्लो भयो, त्यसमा अब पहिला क्लाइमेट ठिक भएकोले गर्दा ठिक ढङ्गको हिउँ पिग्लिन्थ्यो, पानी ठिक्क अमाउन्टको हुन्थ्यो। अहिले धेरै धेरै पिग्लिँदैछ होइन, फेरि गरम त्यस्तै भएकोले इभ्यापोरेसन त्यस्तै भइरहेको छ।
छिटो पिग्लिँदैछ,
त्यो सन्तुलनै छैन क्या, सन्तुलनै छैन अहिले केही पनि। त्यसको माथि माने पारिवारिक सन्तुलन छैन, त्यो माथि हामी यस्तो केयरलेस र इरेस्पोन्सिबल भएको छु। यो सब अब पुट टुगेदर कुनै पनि समय हुनसक्छ, त्यस्तो हुँदैन। अब अहिले हेर्नुहोस् न, हिमाचल, उत्तराखण्डतिर अहिले होइन, अब जम्मू कश्मीरमा अहिले रिसेन्टली 2-3 दिन अगाडि, अब हिमाचलमा त निकै अगाडि एक महिना अगाडि नै हुँदै थियो, तर कन्ट्रोलै भएको छैन। अहिले डेलीको डेली फ्लडहरू भइरहेको छ। अब पहिला हुन्थेन, पहिला पनि हुन्थ्यो, तर एउटा सीमा थियो क्या त्यति बेला। तर अहिले यति साह्रो सबैको कति चाहिँ नेचरले पनि कति चाहिँ लिनु सक्छ होइन। अब हामीले जबसम्म हामी आफ्नो स्वार्थको लागि चिजहरू गर्न छोड्दैनौँ त्यति बेलासम्म नेचरको हामीले यो रात त फेस गर्नै पर्छ है।
अहिले चाहिँ अब खास गरी त्यो सिचुएसन एकदमै अनसर्टेन छ क्या भाइ, अनसर्टेन छ, कति बेला के हुन्छ त्यो चिजलाई प्रोजेक्टै गर्नु गाह्रो पर्छ। अब क्लाउड बर्स्टलाई प्रोजेक्ट गर्नु एकदमै साह्रो पर्छ। कति अहिले भोलि, अहिले ठिकै छ, भोलि दार्जिलिङमा क्लाउड बर्स्ट हुनसक्छ, सिक्किममा क्लाउड बर्स्ट हुनसक्छ है। अन्त यो चाहिँ अलिकति हामीले अलिकति डिपर लेभलमा हेऱ्यौँ भने त्यो कन्सेप्ट चाहिँ एउटा डिटर्मिनिजम भन्छ क्या जियोग्राफीमा, डिटर्मिनिजम भनेर पढ्थ्यौँ हामी। डिटर्मिनिजम भनेको चाहिँ नेचरले चाहिँ हमेसा डिटरमाइन गर्छ जे पनि, हामी चाहिँ नेचरको हिसाबमा बस्नुपर्छ, नेचरको अगेन्स्टमा चाहिँ जानु सक्दैनौँ। नेचरले जति हामीलाई लिमिट दिएको छ त्यो लिमिटेसन्सको भित्र हामी बस्छौँ। That is how we started.
ज्यू, ज्यू।
तर with growth of knowledge system, technology, नयाँ कन्सेप्ट आयो पोसिबिलिजम। पोसिबिलिजम भनेको चाहिँ हामी चाहिँ अब त्यो चाहिँ specially in the context of human, अरू एनिमल वर्ल्डमा त त्यो पोसिबिलिजम कम्ती छ, उनीहरू डिटर्मिनिजममै बस्छ। तर पोसिबिलिजममा चाहिँ हामीले with the help of knowledge base and technology we are pushing that limit. त्यो लिमिटलाई पुस गरेर नेचरलाई अलिकति मोडिफाई गरेर हाम्रो फर्ममा बनाएर चाहिँ we are ticking around, त्यसलाई चाहिँ पोसिबिलिजम। अन्त अहिले चाहिँ डिटर्मिनिजम पोसिबिलिजम भयो। अहिले चाहिँ फेरि नयाँ कन्सेप्ट छ बजारमा, त्यो चाहिँ तपाईँको नियो डिटर्मिनिजम। नियो डिटर्मिनिजम चाहिँ ठिक छ, मान्छेले नेचरलाई परिवर्तन गर्नु सक्छ, तर त्यहाँ पनि एउटा लिमिट छ। लिमिट चाहिँ क्रस गर्यो भने चाहिँ nature will reclaim space. That is what Teesta has exactly done. टिस्टाको बग्ने बाटोमा मान्छे बस्यो भने त टिस्टाले त क्लेम गर्छ नि त, टिस्टाले त बलुवा खाँदै लान्छ नि तिनीहरूलाई होइन।
राइट।
टिस्टाको तपाईँको बेडमा यो रम्फू हेर्नुहोस्, सिङताम हेर्नुहोस्, टिस्टा हेर्नुहोस्, सबै त्यो टिस्टाको बेड हो त्यो। खास गरी उनीहरूले जबरजस्ती एन्क्रोच गरेर बसेको हो नि त। टिस्टाले पहिला एक दुई वर्ष पर्ख्यो, तर यस्तो जब एक्सट्रिम क्यालामिटिज, एक्सट्रिम इन्भाइरोमेन्टल इभेन्ट्सहरू हुँदा टिस्टाले त्यसलाई रिक्लेम गर्यो। That is what we call neo determinism.
Reclaim गर्यो।
लिमिटदेखि उता चाहिँ जानु हुँदैन। That is what we have to understand.
Okay. Sir, कति राम्रोसँगले बुझाइदिनु भयो है। होप कि हाम्रो यहाँको जो एजेन्सिजहरू छ, जो लोकल गभर्मेन्टहरू छ, र जति पनि एनजिओजहरू छ, इन्टेलेक्चुअल्सहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो नेचर, यहाँको जो इन्भाइरोमेन्टल च्यालेन्जेसहरू छ त्यसलाई एड्रेस गरेर है काम गर्नुहुन्छ भन्ने हामीले आशा मात्रै गर्न सक्छौँ है। र उहाँहरूको जो प्लान छ, इनिसिएटिभ छ, त्यसमा हामी सपोर्ट गर्न सक्छौँ। Let's be hopeful कि उहाँहरूले यो है आउँदो समयमा गर्नेछन् भन्ने।
हजुर, एकदम। खालि हजुर काम अराउनु मात्रै पर्छ, हामी त छँदैछौँ नि दिनु, हामी we are all there आफ्नो जग्गाको लागि जहीँ होस् संसारमा, we are there to work for Darjeeling.
हजुर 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 right right.
खालि काम दिनु पर्यो, इन्क्लुड चाहिँ गर्नु, but they don't include us, we are helpless.
हजुर हजुर। Right. Sir, actually, the last thing that I would like to discuss आजको हाम्रो सेसनमा कि the usage of plastics. हामी कतिचोटि सुन्ने पनि गर्छौँ कि प्लास्टिक त ब्यान भयो अरे, ब्यान भयो अरे भन्ने, ए प्लास्टिक चलाउनु हुँदैन अरे भन्ने सुन्छौँ पनि, फेरि अलिक दिन बाद मान्छेहरू थुङ्गा थुङ्गामा, इभन हामीले पनि मान्छेलाई मात्रै किन दोष दिनु, सबैजनालाई, हामी पनि त्यही हो, थुङ्गामा बोकेर हामी सामानहरू ल्याउने गर्छौँ घरमा, किनकि एकदमै सजिलो हो नि त प्लास्टिक, पैसा पनि पर्दैन, के पनि पर्दैन, दोकानले त्यसै दिइहाल्छ है, एकदमै सजिलो, सानो सामान पनि आइहाल्छ, ठुलोको लागि ठुलो प्लास्टिक पनि पाइहाल्छौँ।
हजुर,
बट लार्जर स्केलमा हेर्दाखेरि it is not eco friendly है, नेचरलाई यो it's not good, यो त तपाईँको डिग्रेडेबल वस्तु होइन। So how do we aware people, मानिसहरूलाई कसरी अवेर गराउनु पर्ने हो, अन्त how do we reduce, कसरी कम गर्नुपर्ने हो प्लास्टिकको उपयोग र यसको हार्मफुल इफेक्ट्सहरू के के रहेको हुन्छ?
होइन होइन, प्लास्टिकको प्रब्लम पनि अक्रस साउथ एसिया हो, खालि हाम्रो मात्रै होइन। तर there are areas that north इस्टमा प्रायः प्रायः प्लास्टिक ब्यान हुँदैछ, सिक्किममा त ब्यान भइसकेको छ है। अन्त प्लास्टिकको अब इस्यु त्यही हो, तपाईँले भनेको जस्तै अब एकदमै एक्सेसिबल छ। इनएक्सेसिबल भएको भए त प्लास्टिक युज गर्ने थिएन होला हामीले। प्लास्टिक चाहिँ एक्सेसिबल छ, जताभावी पाइहाल्छ, त्यसले गर्दा मान्छेलाई त त्यही त चाहिन्छ, जो चाहिँ फ्रीमा पाउँछ, फ्रीली एक्सेसिबल छ, त्यो त युज गर्छ। अन्त very easy to use. जस्तै मेरोमा प्लास्टिकको चपिङ बोर्ड थियो, मैले अहिले काठको ल्याएर आएको छु। प्लास्टिकको चपिङ बोर्ड केही पनि हुँदैन, धोयो राख्यो। काठको चपिङ बोर्ड अहिले ड्याम्प आएर एभ्री डे हेरेँ, यति यति त्यहाँनिर फङ्गल इन्फेक्सन, फङ्गसहरू आइरहेको हुन्छ।
हजुर।
त्यस्तो कन्सर्न्सहरू हुन्छ। तर I think यसमा पनि अब हामीले लोकल लेभलमा गभर्मेन्टले काम गर्नुपर्छ, एनजिओजहरूसँग पार्टनरसिप गरेर। सिक्किमबाट हामीले सिक्नुपर्छ यसमा। सिक्किममा तपाईँको प्लास्टिक ब्यान गरेको छ, सिङ्गल युज प्लास्टिक एकदमै ब्यान छ। त्यहाँ तपाईँले हाफ लिटरको, 1 लिटरको, 2 लिटरको, 5 लिटरको पानीहरू पाउनुहुन्न बोतलमा। उहाँ खालि ठुल्ठुलो त्यो ड्रिङ्किङ वाटरहरू मात्रै पाउँछ। त्यो हामीले युज गर्नुपर्छ। अब यसमा पनि प्लास्टिकलाई रोक्नुको लागि अब दार्जिलिङमा त्यही अब एन्भाइरोमेन्टकै पार्ट हो यो पनि, त्यसले गर्दा अब फर्स्टमा त तपाईँको अवेरनेस जेनेरेट गर्नु पर्यो हामीले, अन्त सिभिक सेन्स बिल्ड गर्नु पर्यो। अघि हामीले सिभिक सेन्समा हामीले बात गरेको थियौँ, सिभिक सेन्स हामीले बिल्ड गर्नु पर्यो थ्रु भेरियस मिन्स, जुन चाहिँ मैले अघि भनिहालेँ कसरी सिभिक सेन्स हामीले बढाउनु पर्छ। अन्त एकदमै इम्पोर्टेन्ट चिजहरू चाहिँ हामीले अब लोकलाइज क्याम्पेनहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्कुललाई टार्गेट गर्नुपर्छ, स्कुल लेभल, युथ लेभलको प्रोग्राम्सहरू गर्नुपर्छ। चाहिँ हामीले प्लास्टिक चाहिँ किन नराम्रो हो त्यो चाहिँ हामीले भनेर हाम्रो युथलाई त कन्भिन्स गर्नु सक्नु पर्यो, सो that उनीहरूले दुईवटा चिज सिकोस् त्यहाँबाट। कम्युनिटी लेभल वर्कसप्सहरू गर्नु पर्यो। यो सबै अब हाम्रो लोकल गभर्मेन्टले डाइरेक्टली गर्नु नसक्ला, तर एनजिओजहरूलाई आउटसोर्स गरेर एनजिओजहरूले यो कामहरू गर्नु सक्छ। सेकेन्डली मलाई लाग्छ कि promotion of alternatives to plastics.
Right.
Plastic नचलाउनु त के चलाउनु, अब के चलाउनु भन्दा अल्टरनेटिभ्सहरू के छ? अब बायोडिग्रेडेबल ब्याग्सहरूमा बात गर्नु पर्यो होइन। बायोडिग्रेडेबल अब जुटको ब्याग हुनसक्छ, कागजको, जस्तै अब आजकल तपाईँको दिल्लीमा एक वर्ष अगाडिसम्म प्लास्टिकमा दिन्थ्यो जोम्याटोमा होइन, स्विगी जोम्याटोले, यो हाम्रो यहाँको इन्स्टामार्टले प्लास्टिकमा दिन्थ्यो, अहिले कागजमा दिन्छ, कागजको ब्याग दिन्छ। त्यस्तो अब यस्तो प्लास्टिकको जग्गामा तपाईँको पेपर ब्याग, जुटको ब्याग, ब्याम्बोको ब्याग, लोकल्ली अभाइलेबल मटेरियलहरूले बनाएको ब्यागहरूलाई प्रमोट गर्नु पर्यो। त्यो I think promotion of alternative to plastic is very important. Third चाहिँ तपाईँको अघि मैले भनेको जस्तै फेरि एन्भाइरोमेन्टल अवेरनेस जस्तै पोलिसी बनाउनु पर्यो हामीले, प्लास्टिक ब्यान गर्नु पर्यो है।
Policy.
सिक्किममा प्लास्टिक ब्यान छ, प्लास्टिकमा बोक्दै गरेको देख्यो भने फाइन गराइहाल्छ।
सो लोकल लेभलमा policy and its strict implementation त्यो हुनु पर्यो। फोर्थली, कम्युनिटी लेड इनिसिएटिभ। हामीले जहिले पनि यस्तो कतिवटा चिज गर्दा चाहिँ कम्युनिटीलाईमा जे प्रोग्राम गर्दा चाहिँ कम्युनिटीलाई नै एम्पावर गरिदिनु, तिमीहरू आफै गर भन्यो भने चाहिँ खालि कम्युनिटीलाई खालि पछाडिबाट डन्डा मात्रै लाउँछु भन्यो भने कम्युनिटीले मान्दैन। उनीहरूलाई नै इन्क्लुड गरेर उहाँ त्यहीबाटै हामीले एक्सपर्टिजहरू, लोकल एक्सपर्टिजहरू ल्याएर चाहिँ उनीहरूलाई नै एम्पावर गर्यो भने कम्युनिटी बेस्ड इनिसिएटिभ गर्यो। जस्तै तपाईँले अहिले दार्जिलिङमा सुन्नु न, हाम्रो विक्रम भाइहरूले गर्दैछ नि मेरो दार्जिलिङ भन्ने।
हजुर।
त्यो मेरो Darjeeling is one of the initiative in this direction. So मेरो दार्जिलिङ, मेरो कालिम्पोङ, मेरो खरसाङ, मेरो मिरिक भन्ने यस्तो क्याम्पेन्सहरू चाहिँ हाम्रोमा यो चाहिँ भइबस्नुपर्छ। अर्को चाहिँ तपाईँको इको क्लब्सहरू बनाइदिनु पर्यो होइन। इको क्लब्सहरू बनाएर इको क्लब्सलाई अलिकति फन्ड दियो, टार्गेट दियो है, यो कम्युनिटी ओनरसिप त्यहाँबाट पनि हुन्छ। पब्लिक डिस्प्लेहरू राखिदियो, पब्लिक डिस्प्ले गरेर राखिदियो कि प्लास्टिक हामीले चलाउनु हुँदैन, प्लास्टिकको प्रब्लम्सहरूलाई लिस्ट गरिदियो। त्यस्तै गरेर तपाईँको अघि मैले भन्छ त्यो कल्चरल प्रोग्राम्सहरूतिर पनि उदाहरणहरू त्यहाँ पनि राखिदियो। प्लास्टिक चलाउ जति जुनै जति हुनसक्छ भोलिको दिनमा जिटिएले हाम्रो जिटिएको कुनै पनि प्रोग्राममा प्लास्टिक युज हुँदैन, प्लास्टिकको बोतलको पानी युज हुँदैन, हामी 25 लिटरको ड्रिङ्किङ वाटर युज गर भनेर उहाँहरूले एउटा पोलिसी डिसिजन लिनुभयो भने त्यो एउटा हाम्रो गाउँ समाजको लागि इम्पोर्टेन्ट एउटा इक्जाम्पल हुन जान्छ, जुन चाहिँ सिक्किमले गरेको छ, गभर्मेन्ट अफ इन्डियाले पनि गरेको छ।
Right.
अहिले गभर्मेन्ट अफ इन्डियाले पनि हेर्नु कुनै पनि प्रोग्राममा प्लास्टिक देख्नुहुन्न, उहाँ प्लास्टिकको बोतलको ग्लास हुन्छ र एकदम उहाँ ड्रिङ्किङ वाटरबाट खानुपर्छ पानी, पानी बोतल दिन्छ। तर जिटिएको हेर्नु भने ब्याटेर तपाईँको सानो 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 250 ml को पानी देख्नुहुन्छ बोतल।
Right.
यो चिज हो। त्यहाँदेखि लिडर्सहरू र अघि जस्तो लिडर, सेलिब्रिटिज, फुटबलर, स्पोर्ट्स पर्सनहरूलाई लोकल च्यानलमा बोल्नु लाउनै गर्नुपर्छ कि यो नगर्नु, यो नगर्नु, किन उनीहरूलाई हाम्रो गाउँ समाजले सिरियसली लिन्छ, because they are our public. So यो चाहिँ some of the, I think some of very important initiative to start with. यो त खालि सुरुवात मात्रै हो, अति ठुलो लेभलमा पनि काम गर्नुपर्छ। Over to you भाइ।
Right. Pinu sir, final thoughts.
त्यही त, यो जुन चाहिँ युज अफ प्लास्टिक छ, त्यहाँदेखि plastic directly correlated with garbage है, त्यही कुराहरू हुँदा मलाई यो थट चाहिँ नि धेरै अघिदेखि आइरहेको क्या। हामीले अहिले कस्तो भएको छ भने नि, अघि मैले भनेको जस्तो त्यो मटेरियलिस्टिक भएको छौँ क्या हामी है। अन्त त्यो हुँदाखेरि धेरै कुरा हामीले बिर्सिसक्यौँ। अन्त यो जुन चाहिँ अब इन्डस्ट्रियलाइजेसनको प्रभाव यस्तो परेको छ हामीलाई कि माने अहिले सबै कुरो इन्डस्ट्रियलाइज भइरहेको छ है। तर अब अहिले तपाईँ अलिकति पुरानो सिरक हुन्छ फ्याँकिदियो है, अर्को ल्याउनुहुन्छ। किन भन्दाखेरि तपाईँ सिरक ब्ल्याङ्केट चाइनिज चलाइरहनु भएको छ, तर अलिकति ज्यादा टाढो पनि जानु पर्दैन। हामी 5 वर्ष, 5 वर्ष त होइन, 10 वर्ष 15 वर्ष अगाडिसम्म जानुहोस्, हामी सानो सानो हुँदाखेरि घरमा आउँथ्यो क्या मान्छेहरू, पुरानो बिग्रेको भाँडाकुँडा के छ साटिदिन्थ्यो,
हो नि,
हजुर।
प्लास्टिकको भाँडा डल्लै साटिदिन्थ्यो। त्यहाँदेखि बोतल सोतल के छ प्लास्टिककै बोतलहरू भएको पनि त्यो किलोको हिसाबमा लान्थ्यो, साटिदिन्थ्यो है। अब सिरक हामी सबै त्यो रुवाको सिरक चलाउँथ्यो, धुनीवाला आउँथ्यो, ड्याङ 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 गरेर त्यसलाई सफा गर्थ्यो, अलिकति नयाँ थप्यो, फेरि त्यो पुरानो सिरकको त्यो हामी रिन्यू गर्थ्यो क्या हाम्रोमा भएको कुरोहरू नै है। अब जस्तो मेरो बाजेले लाउनु भएको ओभरकोट हामीले सम्म लगायो होइन, त्यो क्या अब जेनेरेसन आफ्टर जेनेरेसन। त्यसरी अब मेरो स्वेटर भाइले लाउँथ्यो, दाजुको स्वेटर मैले लगाएँ। सो हामी त्यो वेस्ट जेनेरेसन हुँदैन थियो क्या। तर अहिले त्यो सब छैन नि त। मैले लगाएको कुरा भाइलाई लु ला लगा नि त, मैले कहाँ लगाउँछ होइन, नयाँ भन्छ हो। अन्त हामी त्यति बेला के भन्छ बिग्रेको थिएनौँ भन्नु पर्यो, इन the sense plenty क्या, प्लेन्टी थिँदै थिएन क्या, जे थियो त्यसलाई सम्हालेर राख्थ्यो।
तर हामी त्यसको राम्रोसँगले प्रयोग गर्थ्यो होइन।
राइट।
तर अहिले हामी क्या अब त्यो प्लेन्टी भयो हाम्रो चोइसेस।
यो पनि सोसियोलोजीमा एउटा अध्ययनको टपिक नै रहेको रहेछ।
यस,
हजुर हजुर।
त्यसले गर्दाखेरि क्या अब अफकोर्स अब हामी यो सब हाम्रो जुन चाहिँ प्र्याक्टिसहरू थियो नि, अघि जुन चाहिँ विमलले कल्चरल ट्रेडिसनल प्र्याक्टिसेस भन्ने कुरा गर्थ्यो, these were all part of our cultural traditional practice क्या। अन्त यसलाई पनि हामीले कुनै न कुनै समय अब यो उसमा यो प्र्याक्टिसेसहरूलाई पनि हामीले फेरि दोहोऱ्याएर अप्नाउनु पर्छ क्या।
ज्यू ज्यू ज्यू।
यसो गऱ्यो भने I think in fact अरूभन्दा पनि, अरूमा त थाहा छैन, तर वेस्ट म्यानेजमेन्टमा चाहिँ यसले धेरै सहयोग पुऱ्याउँछ है।
हजुर हजुर।
अब मान्छे आउँछ, तपाईँले जहीँ तहीँ फ्याँक्नु परेन नि त होइन। ए त्यो मान्छेसँग म साट्छु भनेर त्यो फ्याँक्नुको जग्गामा अलिकति त्यसलाई राखेर अन्त त्यो मान्छे जे नै साट्यो भने पनि एउटा राम्रो त्यो मान्छेले कसरी उपयोग गर्छ त्यसले, त्यो मान्छेले पनि अब मलाई नयाँ कुरो दिएर त्यो फुटेको फाटेको प्लास्टिकको बोतलहरू लगेर गएर होइन त्यो उस गर्दैन नि त, उसले पनि त्यो चलाउँछ नि त केही हिसाब। त्यसले गर्दा त्यो सर्कुलेसन, रिसाइक्लिङ है, म्यानेजमेन्ट सबै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। हजुर हजुर।
अफकोर्स अब अफकोर्स ल रेगुलेसन्स, विमल प्रोफेसर खवासले भन्नुभएको जस्तो law regulations, punishment as well as reward, यो सबै हुनुपर्छ।
हजुर। हुनु पर्यो।
अदरवाइज हाम्रो दार्जिलिङ सोसाइटीमा, हाम्रो माने सोसाइटी मात्रै होइन, जुन हिसाबले दार्जिलिङ क्षेत्रमा नै सबै कुरोको बढोत्तरी भएर गएको छ नि, फ्रम पपुलेसन टु
यो रुल्स रेगुलेसन चाहिँ
गाडी घराटीहरू, साह्रो पर्ला।
यो रुल्स रेगुलेसन्सको कुरा गर्दै म एउटा इक्जाम्पल दिन्छु। आजभन्दा झन्डै 7-8 साल अगाडि म भुटान गएको थिएँ। मैले के अब्जर्भ गर्नु, जस्तो तपाईँ फुन्सुलिङपट्टि पस्नुहुन्छ हाम्रो इन्डियाको बोर्डरबाट, उतापट्टि भुटान एकदमै सफा छ होइन। सफा भनेको मतलब त्यहाँको त्यो भोटे डुक्पाहरू भयङ्कर सफा छ भनेको होइन नि त। त्यहाँ सफा छ किनभने त्यहाँको रुल स्ट्रिक्ट छ, एकदमै स्ट्रिक्ट रुल छ।
ज्यू।
त्यहाँ तपाईँले मैला फ्याँक्नुहोस्, तपाईँमाथि एक्सन हुन्छ। वेरस यता जयगाउँपट्टि पस्ने बित्तिकै तिथ्रा फटाङ्ग्रा जस्तो मान्छेहरू छ, मैलै मैला। अन्त उतापट्टिको त्यो भुटिया त्यहाँको भुटानको त्यहाँको रैथानेहरू चाहिँ त्यहाँनिर मैला फ्याँक्नु नपाएर चाहिँ सब यता आउँछ, यता आएर फ्याँक्छ क्या। अब म जति पनि उपद्रो गर्नु चाहिँ यतापट्टि आएर गर्छ, किन यतापट्टि त छैन गभर्नेन्स। त्यति बेला मैले हेरेँ यो गभर्नेन्स is so important.
Right.
तपाईँ सिक्किममा जानुहोस्, सिक्किमको जति ड्राइभर कति होसियारले कुदाउँछ सिक्किममा, because there is the rule of law छ। सिक्किममा गाडी कुदाएको हेर्नुहोस्, त्यही सिक्किमको ड्राइभरहरू मङ्पू रम्फू क्रस गरेर दार्जिलिङ पसेपछि गाडी कुदाएको हेर्नुहोस्, सबभन्दा बदमास सिक्किमकैहरू हुन्छ। किनभने त्यहाँनिर उनीहरूलाई थाहा छ there is no governance. त्यहाँ त पैसा तिरेर पुलिसलाई दिएपछि सबै मिलिहाल्छ। वेरस सिक्किममा रिलेटिभली, अब भयङ्कर भन्दिनँ, तर रिलेटिभली रुल अफ ल चाहिँ इम्प्लिमेन्ट हुन्छ र त्यहाँनिर अलिकति होसियार भइहाल्छ, त्यहाँ हङ्किङहरू हुँदैन, बेसी हरन गर्दा चाहिँ फाइन लाग्छ। यतापट्टि जतिसुकै बजाएको बजाएकै गर्छ, हाइवेमा कति डरसरी कुदाउँछ सिक्किमकोहरूले। त्यसले गर्दा I think rule regulation governance एकदमै इम्पोर्टेन्ट हो हाम्रो जस्तो समाजको लागि।
It's very important.
Last कुरा
यो एउटा
हजुर हजुर।
एउटा लास्ट भनिहाल्छु विनु, यो जुन जब हामीले प्लास्टिक फ्री गर्दा चाहिँ हाम्रो लङ टर्म, जब यो क्याम्पेन हामीले दार्जिलिङमा गर्दा चाहिँ हाम्रो लङ टर्म अब्जेक्टिभ चाहिँ हुनुपर्छ प्लास्टिक फ्री दार्जिलिङ। यो प्लास्टिक फ्री दार्जिलिङ सर्टिफिकेट हामीले पायौँ भने गभर्मेन्ट अफ इन्डियाकोबाट त हाम्रो लागि राम्रो हुन्छ नि। टुरिस्टहरू त अनि प्लास्टिक फ्री, जस्तै सिक्किम अर्ग्यानिक सिक्किम भन्दै आउँछ, दार्जिलिङ हिल्स आओस् न प्लास्टिक फ्री दार्जिलिङ हिल्स भनेर सर्टिफिकेट त हामी होइन government of India न I think that is important.
यसमा एउटा विमलले साह्रो इन्ट्रेस्टिङ भुटानको कुरा ल्यायो क्या। भुटानको व्यक्तिगत अब एउटा अनुभवको कुरा गर्दाखेरि अब हामी कति, म झन्डै 4-5 फेरो भुटान थिम्पू गएँ है, फुटबल खेल्नु गएँ। अब त्यहाँनिर अब हामीलाई धेरै इज्जत गर्थ्यो फुटबल प्लेयरहरू भनेर है। तर अब त्यहाँ वरिपरि देखेर नि अब थुक्नु ओर्नु क्या, अब पहिल्यै अब यहाँनिर थुक्नु ओर्दा फाइन लिन्छ, बाटोतिर थुक्दा ओर्दा भनेर आफू सतर्क होइन्थ्यो क्या।
त्यस्तो मैला नै गरिँदैन थियो क्या, थुक्नु ओर्नु गरिँदैन थियो है।
अटोमेटिकली त्यो अवेरनेस आइहाल्छ क्या।
अर्को कुरा अब जस्तो भुटान है, सानो पपुलेसन छ, ऊ छ, ठिकै छ, त्यो सब उनीहरूलाई राम्रो छ। तर मान्छेकोमा हेर्नुभयो भने भुटान गभर्मेन्टले त्यति लोभ पनि गरेको छैन क्या, उनीहरू जे छ त्यसमा सन्तुष्ट छ क्या। अब टुरिज्म कन्ट्रोल गर्नुको लागि भुटानमा एन्ट्री गर्दाखेरि कति दिन तपाईँ बस्नुहुन्छ, एक दिनको त्यो कति दिन बस्नुहुन्छ दिनको हिसाबले पैसा तिर्नुपर्छ क्या टुरिस्टहरूले। अन्त नेचुरली अब तपाईँ डलर्समा तिर्नु हुँदैछ दिनको I think $50 हो कि $80 गरेर लिन्छ है, इन्डियन्सहरूलाई अलिकति कम्ती होला। तर तपाईँ बसेको जति दिन बस्नुहुन्छ त्यसको हिसाबले पैसा तिर्नुपर्छ। अन्त त्यसले गर्दाखेरि धेरै टुरिस्ट त छाँटिन्छ नि त होइन, धेरै छाँटिनु र फेरि क्वालिटी टुरिस्ट आउँछ, त्यसले गर्दा उनीहरूले नियम कानुन जे पनि छ त्यो पनि मान्छ।
भइहाल्यो नि, क्वालिटी टुरिस्ट जान्छ।
त्यसले गर्दाखेरि उनीहरूको रिसोर्सेसलाई पनि त्यति धक्का पर्दैन। अन्त त्यस्तो खालको जुन चाहिँ विमलले नियम कानुनको कुरा गर्दै थियो प्रोफेसर खवास, त्यस्तोमा यो सब कुरोहरू कति इम्पोर्टेन्ट हुन्छ, सानो सानो कुरो तर how important they are है।
हजुर हजुर।
भुटानको आज पर्यावरण हेर्नुहोस् न कति सुन्दर, हुन त धेरै भयो नगएको, तर अहिले पनि जुन हेरिन्छ एकदमै राम्रो छ नि त।
राइट, हजुर हजुर।
किनभने उनीहरूले त्यो एकदम मुनिदेखि नै काम गर्दै गयो क्या,
2018मा।
ज्यू ज्यू।
सबै संरक्षण गर्नुमा उनीहरू सफल भएको छ। हामी अन the other hand अब हामी पैसै मात्रै आओस् भन्दैछौँ।
राइट। हजुर हजुर। Binu sir and Bimal sir, thank you so much for all these insights. आज जति पनि डिस्कसन भयो हाम्रो एकदमै सकारात्मक है, कन्स्ट्रक्टिभ हाम्रो डिस्कसन रह्यो। एन्ड होपफुल कि we are hopeful कि फ्युचरमा गएर जति पनि प्रब्लम्सहरू हामीले डिस्कसन गऱ्यौँ यसको समाधान हामी चाँडै नै देख्नु पाऊँ है। अन्त हाम्रो दार्जिलिङ पहाड स्वच्छ रहोस् र आउँदो पिँढीलाई हामी एकदम सफा है इन्भाइरोमेन्ट, पानी, हावा सबै कुरो हामी स्वच्छ दिउँ भन्ने हाम्रो जुन चाहिँ तपाईँहरूको पनि आफ्नो तर्फबाट तपाईँहरूले प्रयास गर्नुहुन्छ र let's hope for beautiful Darjeeling है। अन्त आजको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। And we are hopeful कि तपाईँहरू फेरि नेक्स्ट टाइममा यस्तै कन्स्ट्रक्टिभ डिस्कसनको लागि एभाइलेबल भइदिनुहुन्छ होला। आजको निम्ति thank you so much.
Thank you so much भाइ।
Thank you, thank you, thank you.
Thank you.